Hello guys, welcome to my YouTube channel है। आज तपाईँहरूको माझमा एउटा मिनी ब्लग लिएर आएको छु है। त्यो पनि के भन्दाखेरि बाबाले अस्ति कटहर लिएर आउनु भएको रहेछ है, कुनै कतादेखि कटहर लिएर आउनु भएको रहेछ है, उहाँले चाहिँ गुम्साउनु भएको रहेछ है। आज पाक्यो, मैले कसरी थाहा पाएँ भन्दाखेरि कटहर गनाएपछि एउटा स्मेल आउँछ नि, कस्तो मिठो स्मेल आउँछ नि। सो त्यो गनायो कि मैले यसो हेरेको कटहर पाकिसकेको रहेछ है। सो है अब म त्यो कटहरलाई अब म फुटाउने छु है। सो अब यो टेबलमा म बनाउनु पऱ्यो है। अब यो टेबलमा त्यतिकै बनाउनु भएन, किनभने कटहरको पुरा चोप लाग्छ। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि ठ्याक्कै यो बोरा ओछ्याइदिन्छु है। किन यो बोरा ओछ्यायो भने चाहिँ त्यसको चोप यहीँ माथि लाग्छ, मुनि टेबलमा लाग्दैन। किनभने टेबलमा लाग्यो भने घिनै लाग्दो हुन्छ, एकमा त जाँदैन है। सो कटहर बनाउनुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि कटहर यहाँ राख्नु पऱ्यो। सो कटहर फुटाउनुभन्दा अगाडि हामीले के गर्नु पऱ्यो भन्दाखेरि तेल लगाउनु पर्छ हातमा। स्पेसली तेल लगाएन भने चाहिँ चोप यति बेसी लाग्छ कि हो। तेल लगायो भने चाहिँ के हुन्छ भने यसको जुन चाहिँ चोप हुन्छ नि, सो बेसी हातमा बेसी लाग्दैन, कम्ती मात्रामा चोप लाग्छ। यो उयोलाई यो हात कटहरको चोप हल्का मात्रामा लाग्छ है। सो अब म कस्तो यति मिठो मकमक बास्ना आइरहेको छ कि यसरी खाइदिउँ क्या, राङ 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 गरिकन है। तर नखाउँ होला, किनभने खानेकुरा होइन यो है। यो सानोमा मात्रै, यसको सानोमा मात्रै यो खान्छ, किनभने यसको जुन चाहिँ यो सानो बच्चा हुन्छ नि त्यति बेला चाहिँ यसको सब्जी चाहिँ यति बेसी मिठो हुन्छ कि कुखुराको मासु जस्तो हुन्छ। तपाईँहरूले ट्राई गर्नु भएको छ भने चाहिँ तपाईँको यो जुन चाहिँ सानो हुन्छ नि यसको बच्चा, यो सानो हुन्छ नि, त्यति बेला लिएर तपाईँहरूले घरमा ट्राई गर्नु सक्नुहुन्छ है। सो सब्जी चाहिँ यति मिठो हुन्छ कि बबाल दामी हुन्छ। सो जो जो अबोलमा बस्नुहुन्छ उनीहरूलाई थाहा छ यसको बारेमा है। जो जो लेकमा बस्नुहुन्छ उनीहरूलाई थाहा छैन है। लेकमा बस्ने मान्छेले के गर्छ भने बजारदेखि गयो, किनिकन ल्यायो, अनि मात्रै खान्छ। उनीहरूले खाएको मात्रै त्यति मात्रै, तर उनीहरूले बोट पनि देखेको हुँदैन, कहाँ फल्छ कसो फल्छ भनेर होइन। सो किप वाचिङ गाइस, म यसलाई है तोडफोड गर्नु आँटेँ अब ल। तेल लाउनु चाहिँ बेसी लाउनु हुँदैन गाइस। ओ my God, हातमा तेल लाउनु पऱ्यो यसरी खुवाइदिनु। सो अब यसबाट निस्केको अब जुन चाहिँ भित्र खाने चिज निस्किन्छ नि, सो यो बोलमा लगाउनु पऱ्यो है म चाहिँ है। सो गाइस अब म यो बोलमा लगाउँछु, यो निक्लेको है। फोड्दैछु गाइस, म फोड्दैछु है। पाकेको हुँदैन, के न के हुन्छ फेरि। ओ my God, पाक्नु पाकेको रहेछ। पाकिसकेको रहेछ गाइस, यो चाहिँ पाकिसकेको रहेछ गाइस, यो चाहिँ पाकिसकेको रहेछ है। दामी रहेछ गाइस, दामी दामी। ओ my God, पाकिसकेको रहेछ गाइस, पाकिसकेको रहेछ। सो मलाई चाहिँ यति मिठो रहेछ कि यो चाहिँ गाइस, मलाई पुरा मनपर्छ यो चाहिँ। दामी गाइस, दामी दामी दामी, कसम भनेको पुरा मन पऱ्यो।
एनिवे गाइस, फुटाउने कार्यक्रम। पहिला हाम्रो बाउ आमाले बजारदेखि किनेर लिन्थ्यो कि, त्यति बेला मलाई के लाग्थ्यो भने कस्तो मिठो है, कहाँ पाउँछ होला यो फल चाहिँ, यो फल चाहिँ कहाँ पाउँछ होला, यसको बोट चाहिँ कस्तो हुन्छ होला भनेर सोच्थेँ हो। तर आज आयो, फाइनली आयो। अब यसलाई चाहिँ अलिक यसो पनि गरौँ होला। Goodness. यस्तो दामी रहेछ कि यो चाहिँ, oh my God, दामी। यो चाहिँ खाने यो। ए, नखाऊ डर तिमी। तिमी खोक्रा है।
मैले
गरेर खाइदिन्छु। Oh my God. Shit. बेसी निकालेर पनि कोही खाँदैन यहाँ घरमा, म र आमा मात्रै खाने यहाँ पनि, अरू कसैलाई मन पराउँदैन घरमा।
दुईजना मात्रै खान्छु यहाँनिर। देख्नुभयो होला। So guys, see you in next video. So keep watching. Do not forget to subscribe our channel है। So tata, bye bye.